Hey everyone, this is me Sanjeev slash blank window र यो मेरो च्यानलमा तपाईहरु सम्पूर्णलाई एकदम स्वागत गर्न चाहन्छु। र आज म एकदमै नयाँ कुरामा चाहिँ एकदमै नयाँ कुरा नयाँ विषयमा चाहिँ मैले यो रियाक्सन भिडियो बनाउन गइरहेको छु। तपाईहरुले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला कि आज म कुन कुरामा चाहिँ यो भिडियो बनाउन गइरहेको छु भनेर। यस मैले बनाउन गइरहेको यो गीत छ एउटा एकदमै चर्चित गीत छ नेपालमा र विश्वभरि पनि एकदमै फैलिरहेको यो भिडियो छ, जो युवा पिँढीमा पनि एकदमै चर्चित भइरहेको छ, सबैमा पनि एकदमै चर्चित भइरहेको छ। गीत पनि एकदमै राम्रो छ हैन। यो चाहिँ सिक्वेल छ। यो गीत चाहिँ एउटा लोकगीत छ हैन। यो प्रकाश सपुत र शान्तिश्री परियारको यो गीत छ गलबन्दी। यो गीतको चाहिँ मैले आज रियाक्सन भिडियो बनाउन गइरहेको छु। आज यो भिडियो चाहिँ हल्का लामो हुनसक्छ, प्लिज I'm sorry, किनभने यो गीतको लम्बाइ नै लामो छ, लगभग 15-15 मिनटको जस्तो छ हैन। सो अलिकति धैर्यताले हेरिदिनु होला। गीत एकदमै राम्रो छ हैन, पक्का पनि। र यो गीतले एकदमै उचाइ नै लिइरहेछ कि अब युट्युबमा चाहिँ ट्रेन्डिङ वानमा छ हैन। र संसारभरिका युवाहरूले सहित यो लोकगीतप्रतिको क्रेज देखाइरहेछन्। हरेकतिर फेसबुकमा, टिकटकमा यसका गीतहरूका सानसानो क्लिपहरू बनाउँदै हालिरहेका छन्, मान्छेले यसलाई मिमी बनाइरहेका छन्। यति मन पराएको यो गीत हो। र म भन्न चाहन्छु प्लिज आफ्नो लोकगीतहरू पनि हेर्नुपर्छ। र यसले नेपाली युवाहरू, सानसानो युवाहरू हुन्छ नि भर्खरै भर्खरै, उनीहरूलाई यो लोकगीत भनेको के हो भनेर पनि पक्का पनि एकदम चिनाउन एकदमै र सुन्न एकदमै यसले चाहिँ प्रोत्साहन गरेको छ। पहिलो सुरुमा प्रकाश सपुतको गीतहरू चाहिँ सबै राम्रा हुन्छन् होइन। ब्याटलदेखि त लिएर लोक ब्याटल भन्ने पनि एकदमै चर्चित गीतहरू थिए, ती पनि एकदमै राम्रो थिए। र यो गीतले चाहिँ एकदमै राम्रो भ्यू पनि पाइरहेछ, राम्रो तरिकाले फेमस पनि भइरहेछ। र यो गीत चाहिँ पहिलो तपाईँलाई थाहा छँदैछ, पहिलो चाहिँ बोल माया भन्ने गीतको चाहिँ यो सिक्वेलमा बनेको छ। So let's jump in the video, त्यसपछि चाहिँ कुरा गरौँला, धेरै लामो कुरा गर्नु हुँदैन कि होइन। सो let's go, start गर्छु है त म। यसमा के लेखेको छ भने तल गलबन्दी लेखेको छ, प्रकाश सपुत एन्ड शान्तिश्री परियार, अञ्जली अधिकारी यसको जो उसमा हुनुहुन्छ नि, केमा भिडियोमा हुनुहुन्छ जस्तो छ होइन, त्यो अलि राम्री मान्छे। अनि त्यही लेखेको छ बोल मायाको यो सिक्वेलमा छ भनेर देखाइरहेछ। सो म यो भिडियो स्टार्ट गर्न चाहन्छु, इजाजत छ होला नि होइन? Okay, let's go, 1 2 and 3।
जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
भाका नेपाल। सुरुमै टोन दामी आयो क्या, शान्तिश्री परियार। वाह, सधैँ मैले जय भनी बोलाइन। ए पहिला एकदम फेमस गीत हो नि होइन? सही हो।
कहाँ गराइस्?
कोदाको रोटी,
पढ्नु सर्नु छैन? ल आमालाई खाजा लैदे।
चुलोहरू पुरा
ठ्याक्कै उसको बाले जस्तो टाउका रुमाल बाँधेर हिँड्छ।
हो सही हो। प्रकाश सपुतको छोरा। यो टोनले साह्रै है विरक्त लगाइदिन्छ क्या फेरि, लास्टै क्युट लाग्छ यार। कोदा रोटीको पो याद आयो त घरको।
आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
त्यो पहिला बोलमायाको हो नि त होइन यो।
भन्नु न आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
ठ्याक्कै तँ जस्तो हुनुहुन्थ्यो। चकचके चुलबुले चञ्चले नाकले, बिचबाट सिधो काटेर लरक्क पार्नुहुन्थ्यो कपाल। चुल्कीभित्रबाट रुमाल बाँध्नुहुन्थ्यो। हिरो बन्ने ठुलो सपना थियो तेरो बाबाको।
वाह, पहिलाको याद आएको।
दिलीप रायमाझीको ठुलो फ्यान।
नक्कल पनि तुरुन्तै उतार्ने, सबैको प्यारो मान्छे। नाच्न गाउन भनेपछि हुरुक्कै गाउँभरिका सबै मान्छे बोलाएर रातभरि गाउनुहुन्थ्यो। तेरो बाबाले गर्दा अलिअलि मैले पनि गाउन जानेको थिएँ।
टोन दामी आछ यार। अलि साउन्ड ठुलो गरेर सुनौँ न।
हे ल सुरु गरौँ।
गरम गरम गरम।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी।
स्वरमा होइन कस्तो छैन।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
वा
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाई हाई खै बोल्ला जस्तो लागेन।
होइन, देउता मानेनन् के हो, फगाउनु पर्छ के हो?
गाउँ गाउँमा यस्तै हुन्छ नि होइन।
हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी।
स्टार्टिङ दामी क्या होइन। सही हो।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाई हाई क्या क्युट देखेको होइन। अञ्जली अधिकारी भन्ने होइन।
देउता त धरै रिसाएछन्, बोलेनन् खै। खै यति करलाउँदा नगाउने के हो गाँठे?
गाँठे
हे के भनौँ खै। हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी।
भन भन।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाई हाई
केटाले फकाउन नसके जस्तो छ है।
खै केही होला जस्तो छ र। हुन्छ के हुन्छ हुन्छ हो।
ए गाउँदिनँ म।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी।
वा
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
हो लाउरे आए जस्तो छ। लाउरे पक्का।
हाय हाय फसाउन नखोज सोझी ठानेर।
रेडियो रेडियो ढिलो आयो कडा आयो।
हे यता सुन। तिनतले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी।
सही हो।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के हुन्छ है त अब।
तिन तले घर त देखियो, खै औँठी हेरौँ त।
गफ पनि अलि पत्याउने लाउनु नि।
छ है मजा।
हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज
यो हाई हाई भनेको सही मजा लाग्यो मलाई।
क्या चित्त बुझ्ने भनिस् नि, मनकै राम्रो नभए टोजाबो धन के काम।
सही हो।
हो नि त।
हे मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउली म जतिकै गलबन्दी।
गाउँलेहरू नि सही रहेछन् क्या त्यहाँ। त्यो रेडिलिङ दाइ कति सेन्टी देखिएकन्।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हाई हाई।
बोलाउन खोजेको आफ्नै ठानेर।
यस्तो के त जति पनि पाइन्छन्, खुट्टा भए जुत्ता कति पाइन्छ।
सही हो।
त्यस्तो भनेर कहाँ हुन्छ? मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
राम्री देखे नजरले हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी।
त्यो लजालुपन होइन सही देखिने क्या देखिएछ।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हाई हाई।
फसाउन नखोज सोझी ठानेर।
के हो त अब?
हेपिन क्या मेरो छोरालाई? जुत्ता हेप्न पाइन्छ। हो त नि, बारिस के हो?
हल्का ग्यास्ट्रिक।
उज्जा मुर्दा।
हल्का ग्यास्ट्रिक।
राम्रो मान्छे भेटाउली जानी भेटाउँदिनौ मैले झैँ चाहनी गलबन्दी।
हल्का ग्यास्ट्रिक।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हाई हाई।
बोलाउन खोजेको आफ्नै ठानेर।
त्यो हाई हाई भनेको त्यो सही लाग्यो क्या मलाई, एकदम भनिरहनु मन लाग्ने।
केटोले साँच्चै मन परायो जस्तो छ, आज फकाएरै छोड्ने भयो।
सही सही सही।
मिठो बोल्यो।
यो अडियन्सले गर्दाखेरि नि अझ दामी भइरहेको छ कि गीत, अनि मोडलले गर्दाखेरि, अञ्जलीले गर्दाखेरि पनि एकदम चार्मिङ आइरहेछ गीतमा।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
रातिमा गराएर छ सुटिङ।
कति माया गर्छस् भनेपछि मन पग्लियो, आज माया बस्ला जस्तो छ।
यहाँ कोही कोहीको माया बसिसक्यो।
ए
हे मुना मदन पढाएको छौ? हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी।
सही हो।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जानु छ के तैँले फिल्म धेरै हेर्छ कि जानु।
अब त मान्नु पर्यो, उजेल हुन लाग्यो।
सोचे हौला सजिलै मान्छ कुन फिल्मको डायलग हो कान्छा पछ्यौरी। पछ्यौरी च्यातियो
तिमीले तानेर। मलाई नि आयो अलिअलि।
नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
सोझी ठानेर।
कुरा मिल्ला जस्तो छैन, म त भोलि जोत्नु छ हिँडेँ।
जाऊ जाऊ, जोत्न त पर्यो नि होइन।
हे पत्याउँदैनौ न किताबको न त चलचित्रको, साँचो बोल्छु यो मुटुभित्रको गलबन्दी।
गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
खतरा खतरा दिनु क्या।
आफ्नै ठानेर।
सकम अब उजेल हुन्ला, भाले बाख्न लाग्यो अब।
हे गाउँदा गाउँदै आज राति त्यो मिरमिरेमा मायाले मन जित्यो पछ्यौरी पछ्यौरी छ्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी छ्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
बाहिरको हेर्दा हाँसो लाउने के सकम। तिमीले तानेर लास्टै दामी मान्छे यार।
अब माया बसेपछि त भाउजू भन्न पाइएला नि। भाउजू, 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 भाउजू।
ए सम्झेको पो रहेछ है।
छोरालाई त सबै गाउँलेले लखेटेछन्।
के भन्नुहुन्छ?
ओ
जाँदा जाँदै यस्तो चिठी छाडेर गएको रहेछ।
लास्ट टाइम त के रहेछ
आमा, म विशेष कारणले गाउँ छोडेर जाँदैछु, तर म फर्किन्छु आमा। बाबाको सपना पुरा गरेर फर्किन्छु। मलाई पर्खाइ आमा, मेरो माया नमर्याई।
ला
म एक दिन अवश्य फर्किन्छु।
लौ है, यसले फेरि क्लाइमेक्स लियो त नि यो गीतले त। किन लखेट्यो फुच्चेलाई, किन लखेट्यो गाउँलेले, के छोरा फर्किएला, बोल माया टु प्रतीक्षा भन्नाले यसको सिक्वल फेरि आउँदैछ गाइज। गीत चाहिँ पहिलोको गीतलाई चाहिँ एकदम सिक्वल आउनेवाला जस्तो छ होइन, क्लाइमेक्समा छोड्यो यो गीतमा। ओभरअल हेर्दाखेरि मलाई यो गीत एकदमै राम्रो लाग्यो, यसका टुक्काहरू दामी लाग्यो होइन। अनि तपाईँहरूलाई पनि पक्का पनि यो राम्रो लाग्यो कि पक्का हो क्या, यो यस्तो भाइरल भयो, यति दामी भयो होइन। I think यो भिडियो चाहिँ एकदम लामो भयो होइन, यसलाई छोट्याउनु म कोसिस गर्छु होइन। यसका कुराहरू चाहिँ म तपाईँहरूलाई अलिकति मात्रै भन्छु। यो गीतको सबै कुरा मलाई एकदम राम्रो लाग्यो, त्यसको ब्याकग्राउन्डहरू, त्यसको गीतको बोल अनि टुक्काहरू र अनि अञ्जली अधिकारी प्लस अनि प्रकाश सपुतको त्यो क्रिएटिभ होइन, अनि गीतका यो धुनहरू अनि पछाडि ब्याकग्राउन्डमा भएका ती मान्छेहरूले बोलेका सानसाना हुन्छ नि तिनले चाहिँ अझ सुनमा सुगन्ध थपे जस्तो लागिरहेको छ कि मलाई चाहिँ होइन। एकदम राम्रो लाग्यो। होप that तपाईँलाई पनि यो गीतले एकदमै इन्जोय गरिरहेछ, तपाईँलाई एकदमै रमाइलो गरिरहेछ। र लास्टमा के भयो भन्ने कुरा त अब तपाईँहरूले थाहा पाइसक्नुभयो। लास्टमा बच्चालाई उसको छोरालाई लखेट्यो होइन, के कारणले लखेट्यो भन्ने कुरो फेरि अब यसको नयाँ आउँदैछ होला सायद होइन, उसको त्यो खालको बनाउनु भनेर नि त्यसलाई इन्डिङ त्यसरी गरेको होला। त्यो भन्दै आजको यो रियाक्सन भिडियो म तपाईँहरू बिचबाट एकदमै अन्त्य गर्न चाहन्छु र फेरि नयाँ रियाक्सन भिडियो लिएर आउने नै छु। र प्लस मैले ब्लगिङ पनि गरिरहेको छु, ब्लगिङहरू पनि हेरिदिनु होला। र अन्त्यमा भन्न चाहन्छु प्लिज सब्सक्राइब my channel र प्रेस the bell icon पनि भन्न चाहन्छु। नयाँ साथीहरू आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। मैले पनि आफ्नो तर्फबाट ट्राई गरि नै रहेको छु होइन, सबै कुराहरू म पनि नजान्ने छैन, त्यस्तो एकदमै पर्फेक्ट भएर आएको होइन, म पनि केही सिक्दैछु। यति भन्दै आजको यस एपिसोडबाट म तपाईँहरू बिचबाट बिदाउन चाहन्छु। Thank you so much for your watching. यति भन्दै अब जान्छु ल, फेरि आउँछु है। नमस्ते, जय नेपाल।